केपी शर्मा ओलीलाई बालेन शाहको कडा जवाफ। सार्वजनिक बहसबारे चर्चा चल्दा बालेनले भने, जेन्जीका हत्यारा र विध्वंस मचाउनेसँग सँगै बस्न सक्दिन। बालेनले थप भने, नेताहरूको घर कहाँ कहाँ थियो तपाईहरूलाई थाहा थियो। 23 गते विद्यार्थीको हत्याको दोष मेटाउन 24 गते देशभर आगो लगाउनुभयो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कडा जवाफ फर्काएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा भावी प्रधानमन्त्रीहरूबीच सार्वजनिक बहस गर्ने चर्चा चलिरहँदा बालेनले ओलीलाई कडा जवाफ फर्काएका हुन्। सार्वजनिक मञ्चमा बहस गर्दा आफ्नो घट्दै गएको क्रेज उकास्न सकिने आशयसहित ओलीले उक्त बहसलाई स्वीकार गरेका थिए। तर जेन्जी आन्दोलनबाट अपदस्थ भएर जल्दै गरेको देशलाई छोडेर हेलिकप्टरमा भागेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्वजनिक मञ्च दिनु नै उपयुक्त नहुने कतिपय व्यक्तिहरूले बताइरहेको समयमा बालेन शाहले सोही अनुरूप जवाफ फर्काएका छन्। देश र जनताको रक्षा गर्छु भन्दै शपथ खाएका केपी शर्मा ओलीले अघिल्लो दिन 23 जना जेन्जी युवाको हत्या भएर भोलिपल्ट देशभरि आगो लाग्दै गर्दा हेलिकप्टरमा चढेर भागेका थिए। ज्यान जोगाउन हेलिकप्टरमा चढेर भाग्ने अनि अरूलाई दोष लगाएर आफू मुद्दाबाट पन्सिने ओलीको रणनीतिलाई बालेन शाहले ठाडै इन्कार गरेपछि सामाजिक सञ्जालमा बालेन शाहको पक्षमा पुनः एकपटक माहौल सिर्जना भएको छ। आउनुहोस् पहिले हेरौँ केपी ओलीले के लेखेका थिए, त्यसपछि बालेन शाहको जवाफ पनि यहाँहरू समक्ष पेश गर्नेछु। ओलीले लेखेका थिए, पब्लिक डिबेटका लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यसबेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ। फ्रेमिङ गरिएको सामाजिक सञ्जालमा लगाइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखेकाले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्छ। यसअघिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेका दल, यसअघिको चुनावमा खुलेको दल र भर्खरै खुलेका केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएका छन्। देशको नेतृत्व गर्न खोज्ने दलका एजेन्डा के छन्? देश निर्माणमा यसअघि के काम गरे, अब गर्ने कामको रोडम्याप र योजना र खाका के छ? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गर्यौँ भन्ने तथ्य र अब कसरी काम गर्छौँ भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत भएका सबैलाई सिधा प्रश्न सोध्न खडा गरिएको मञ्चमा उभिएर आफ्ना एजेन्डा राख्ने प्रतिबद्धता जनाउँछु। यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन आग्रह गर्दछु भन्दै ओलीले आफू पब्लिक डिबेटमा जान तयार रहेको बताएका थिए। तर बालेन शाहले ओलीलाई कडा जवाफ फर्काएका छन्। ओलीले सुरुवातमै देश जलाउने र देश बनाउने बीचको बहस भन्दै बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति घोचपेच गरेपछि बालेन शाहले कडा जवाफ फर्काएका हुन्। बालेन शाहले जवाबमा लेखेका छन्, आफूलाई देश जलाउनेहरूको रूपमा स्वीकार गरेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चा मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यसपछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको हतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ भन्दै बालेन शाहले एमाले अध्यक्ष ओलीलाई कडा जवाफ फर्काएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा चलेको यस बहसले राजनीतिक वृत्त नै तरङ्गित बनेको छ। आखिर बालेन शाहले ओलीलाई किन यसरी डाइरेक्ट हत्यारा भने भन्ने प्रश्न पनि उठेको छ। एकातर्फ ओलीले आफूले देश बनाएको र नयाँ पार्टीले जलाएको आशयसहितको लेख लेखेपछि त्यसमा पनि प्रश्न उठाइएको छ। देश र जनताको रक्षा गर्छु भन्दै राष्ट्रपति समक्ष शपथ खाएर प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले जल्दै गरेको देश छोडेर हेलिकप्टरमा भागेको विषयप्रति पनि कतिले प्रश्न उठाएका छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई प्रधानमन्त्री घोषणा गर्दै नेपाली काङ्ग्रेस चुनावमा होमिने तयारी गरेपछि काङ्ग्रेसका चर्चित नेताहरूले नै प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाका निकट मानिने मिन विश्वकर्माले यसमा प्रश्न उठाउँदै गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाने निर्णयको विरोध गरेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिको हिजो बसेको बैठकले गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने औपचारिक निर्णय गरेको थियो।
तर निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष यो निर्णयप्रति सन्तुष्ट छैन। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई नै देउवा पक्षले अस्वीकार गरिरहेको समयमा प्रधानमन्त्री नै घोषणा गरेर चुनावमा होमिएपछि नेपाली काङ्ग्रेसको देउवा खेमा आक्रोशित बनेको छ। जिम्मेवारविहीन भएका देउवाले खुलेर सभापति गगन थापाको निर्णयमा विरोध समेत जनाउन सकेका छैनन्। तल्लो तहसम्म विभाजित मनस्थितिमा रहेका काङ्ग्रेस अहिले चुनावी अभियानमा लागेको छ। विभाजित अवस्थामै चुनावी अभियानमा लागे तापनि नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिएकोमा नै प्रश्न उठाइएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन काठमाडौँ आए लगतै राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। बालेन शाहका सल्लाहकार कुमार बेनको ललितपुर स्थित घरमा बालेन शाहले पुरानै शैलीमा पुनः नेता तथा कार्यकर्ता तथा व्यापारीहरूसँग भेटघाट तीव्र बनाएका छन्।
दर्शकबिन, यति बेला मेयर बालेन शाह कुमार बेनको घरमा यो ज्वागलमा आइपुग्नु भएको छ। दृश्यमा देखिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न उम्मेद्वारसँग लगायत विभिन्न नेताहरूसँग उहाँको भेटघाट रहेको छ। सँगै हामीले देखिरहेका छौँ गणेश कार्की र भूपदेव शाह पनि।
अहिले फेसबुकको कमेन्टको बारेमा के भन्नुहुन्छ?
कुन कमेन्ट हो?
केपी ओली सर, केपी शर्मा ओलीकोमा तपाईँले हाल्नु भएको थियो बालेन शाह उम्मेदवारसँग।
चितवन 3 मा सोभिता गौतम र रेणु दाहालबीच कडा भिडन्त, फिल्ड भिजिटमा सोभिता गौतम बलियो। दर्शकबिन, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा चितवनको निर्वाचन क्षेत्र नम्बर 3 मा भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाल र पूर्व सांसद सोभिता गौतमबीच कडा भिडन्त हुने भएको छ। पछिल्लो समय दुई नेत्रीको चुनावी भिडन्तलाई लिएर सार्वजनिक बहस नै हुने गरिरहेको अवस्थामा फिल्ड भिजिटमा सोभिता गौतम अब्बल देखिएकी छन्। रेणु दाहालले भरतपुर महानगरपालिकाको मेयरमा निर्वाचित भएर राम्रो काम गरेको भए तापनि नीति निर्माणमा रेणुभन्दा सोभिता राम्रो भएको स्थानीयहरूले बताएका छन्। फिल्ड भिजिट गर्ने क्रममा अधिकांश व्यक्तिले रेणुको साटो सोभितालाई रोजेको बताइएको छ। सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरूमा पनि अधिकांश व्यक्तिले रेणुले राम्रो काम गरेको भए तापनि नीति निर्माणका लागि सोभिता गौतम अब्बल रहेको बताएका छन्। त्यस्तै झापाबाट काठमाडौँ फर्किएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव हार्ने सम्भावना देखिएपछि नयाँ रणनीति बनाउने तयारी गरेका छन्। ओलीको नयाँ रणनीति अनुसार आन्दोलन र चुनावी अभियान सँगसँगै लैजान कार्यकर्तालाई आग्रह गरेका छन्। आगामी फागुन 21 को निर्वाचनलाई लिएर देश चुनावमा होमिसकेको वर्तमान अवस्थामा समेत केपी शर्मा ओलीले आन्दोलनमा आउन कार्यकर्तालाई आग्रह गरेका छन्। सरकारको नियत ठिक देखिँदैन, सोही कारण आन्दोलन र चुनाव सँगसँगै लैजानुपर्ने हुन सक्छ। त्यस्तै प्रधानमन्त्रीको रूपमा अघि सारिएका बालेन शाह, गगन थापा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच सार्वजनिक बहस गराउने बारे छलफल भएको छ। तीनजना प्रधानमन्त्री पदका उम्मेद्वारहरूलाई एकै ठाउँमा राखेर सार्वजनिक बहस चलाउने अभियान चलाएपछि पछिल्लो समय सामाजिक सञ्जालको दबावले पनि हुन सक्छ, तीनवटै नेताहरू सार्वजनिक बहसका लागि इच्छुक भएको बताइएको छ।